अब आज हाम्रो सान्वी एकदम के भन्छ ब्युटिफुल भएर आज खुसीको गुनियो चोलीमा जाँदैछन्। यतिखेर हामीले पछाडि हाम्रो शान्ति म्याम, त्यसपछि मम्मी, हाम्रो प्यारी सान्वी, ऊ संसार, बा, म भएर अब हामी लागिरहेका छौँ। अब सान्वीको कुरा के छ भन त सान्वी, के छ खै भन न। त्यो खाल्टो रहेछ कि यहाँनिर बाटो पुरै खाल्टो खुल्टो रहेछ। यस्तो खाल्टो खुल्टो पार गर्दै हामी जाँदैछौँ।
बुवा, यो गुनिया चोलोको कहिलेबाट सुरुवात भएको यो खासमा?
हजुर, यो नेपालमा, हाम्रो नेपालमा पहिल्यैदेखि नै, हाम्रो जिजु बाजेका पालादेखि नै हाम्रो नेपालमै पहिला पहिला गुनियो चोलो दिने भन्ने चलन थियो। अरू अरू देशमा भन्दा नेपालमा प्रख्यात छ। अहिलेसम्म पनि गुनियो चोलो दिने भन्ने हाम्रो बाहुन छेत्रीहरूमा एकदम प्रख्यात छ। अरू जातिले भन्दा हामीहरूको एकदम मान्यता छ यसमा। हामीहरू छोरीहरूलाई चाहिँ अलि ठुलो भइसकेपछि 10-12 वर्ष उमेर पुगेपछि अनि यो गुनियो चोलो दिने चलन छ।
भनेपछि यो बाहुन छेत्रीबाट नै, ब्राह्मण छेत्रीबाट नै गुनियो चोलोको सुरुवात भएको।
ब्राह्मण छेत्रीकै सुरुवात भएको चलनै बाहुन छेत्रीबाट।
ए हजुर। अनि तपाईँ आज नातिनीको पनि छोरीको पलातिनी को गुनियो चोलोमा जाँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
त्यस पलातिनीको एकदम एकदम रमाइलो। पलातिनीको गुनियो चोलो दिने भनेपछि हामीलाई एकदम हामी हर्षित भएर
होइन, त्यो त यो धेरैले चाहिँ कमै मान्छेले मात्र यो अवसर पाउँछ नि त।
धेरै।
पलातिनीको गुनियो चोलो भनेको त धेरै, तपाईँको चाहिँ कति पुस्ता, 3-4 पुस्ता के को परिवेशमा पलातिनी भनेको त त्यो त भाग्यमानले मात्रै पाउँछ।
चार पुस्ता हुन्छ। एकदम एकदम भाग्यमानीले नत्र
बुवा, यो गुनियो चोलोमा यो गिफ्टहरू आदान प्रदान मात्र गर्ने हो कि अरू पनि केही हुन्छ?
गिफ्टै हुन्छ।
हजुर,
अब गुन्यो दिनेले गुनियो चोलो पनि दिन्छन्।
आदान प्रदान मात्र हो गुनियो चोलो भनेको?
दिने, टिको टालो गर्ने, दक्षिणा दिने, त्यही हो। इष्टमित्रहरूले चाहिँ नि दिँदैनन् गुनियो चोलो। आफ्नो भाइ बन्धुहरूमा, खलकमा, मामा माइजू, हजुरआमा, हजुरबाउ, हजुरबा, बा आमाहरू, आफ्नै मम्मीहरू।
अब अलिक बिचमा
हस् त बुवा, धन्यवाद। फाइनली हामीहरू आइसकेका छौँ।
अब हामी गुनियो चोलोको अरू कार्यक्रमहरूमा सहभागी हुन्छौँ। हेलो, ल खुसी भान्जी तयार हुनका लागि ब्युटी पार्लर गएकी रहेछन्। हामी फेरि लिन गयौँ। खुसी र सान्वी कुरा गर्दैछन् यतिखेर। नेपाली परम्परा अनुसार गुनियो चोलो कार्यक्रम अब सुरु हुँदैछ। गुनियो चोलो कार्यक्रममा कसैले गुनियो चोलो दिने, कसैले गिफ्ट दिने, कसैले टिकाटालो गरेर दक्षिणा दिने अब कार्यक्रम सुरु भइरहेको छ। सम्पूर्ण आफ्ना आफन्तहरू यतिखेर उक्त कार्यक्रममा सहभागी भइरहनु भएको छ र धेरैजनाहरू सहभागी भइरहेको तपाईँले पछाडि दृश्यमा देखिरहनु भएको छ। साँच्चै नै नेपाली परम्परा, हिन्दूहरूको एउटा परम्परा जुन आफ्नो चेलीलाई एउटा गुनियो चोलो प्रदान गर्ने कार्यक्रम हो। यतिखेर यो कार्यक्रम यतिखेर सञ्चालन भइरहेको छ, जहाँ खुसी रेग्मी हाम्रो प्यारी भान्जीको यो गुनियो चोलोमा धेरैजना आफ्ना आफन्तहरू सहभागी भइरहनु भएको छ र उहाँहरूले आफ्नो शुभ आशीर्वाद, माया प्रेमसहित गिफ्टहरू, उपहारहरू र हस्तान्तरण गरिरहनु भएको छ। यतिखेर पहिलो क्रममा चाहिँ बुवाले टिकाटालो गर्दै हुनुहुन्छ। बुवा आमा लगाएपछि त्यसपछि गएर बहिनी ज्वाइँ लगायत धेरैजनाले यहाँनिर टिका लगाउँदै हुनुहुन्छ र तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ। साँच्चै नै नेपाली परम्परा साँच्चै नै अपरम्पार छ। नेपाली परम्परालाई हामीले जोगाउनु आवश्यक छ र नेपाली परम्परालाई अगाडि बढाउनु आवश्यक छ। जुन नेपाली परम्पराले नै यतिखेर मम्मीले, मेरो प्यारो मम्मीले यतिखेर खुट्टाको पानी पनि जल पनि सेचन गर्दै हुनुहुन्छ। यो तपाईँले दृश्यमा देखिरहनु भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। साँच्चै नै आफ्नो आफ्नो परम्परालाई आफ्नो आफ्नो हिसाबले कसरी प्रयोग गरिन्छ र कसरी अगाडि बढाइन्छ भन्ने कुराहरू तपाईँहरूलाई भिडियोमा देखाइरहेको छु आजको यो ब्लगबाट।
र साँच्चै नै आजको दिन अत्यन्त रमणीय रमाइलो रह्यो र सबैजनाले आफ्नो आफ्नो हिसाबले रमाइलो गर्नुभयो। यतिखेर ज्वाइँ साहब आफ्नो लाइभ हाल्दै हुनुहुन्छ फेसबुकमा। बहिनी हाँस्दैछिन्, खुसी यस्तो रमाइलो गर्दैछिन्। खुसीको गुनियो चोलीमा सानवीले रमाइलो गरेको यतिखेर तपाईँहरूले देखिरहनु भएको छ। साँच्चै नै अत्यन्त रमाइलो कार्यक्रम जसले सबैजना सहभागी भएर यसरी कार्यक्रमलाई रमाइलो गरिरहनु भएको तपाईँहरूलाई मैले देखाइरहेको छु। हेर्दै सक्नुहुन्छ तपाईँहरू। यतिखेर हाम्रो सानीमाले पनि खुट्टाको जलसेचन गर्दै हुनुहुन्छ। त्यस्तै गरी म पनि प्यारी भान्जीलाई शुभ आशीर्वाद प्रदान गरिरहेको छु। साथमा मसँग मेरी अर्धाङ्गिनी पनि हुनुहुन्छ, साथै ह्यान्डसम संसार अधिकारी पनि पछाडि उभिरहेको छ र उसले पनि टिकाटालो अब गर्ने क्रममा छ र गर्दैछ। त्यस्तै गरी प्यारी सानवीलीको त पालो आउँदैछ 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 आउँदैछ। पानवीले पनि अब गर्दैछिन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी हामीले आजको गुनियो छोलो कार्यक्रममा धेरै रमाइलो गऱ्यौँ। सानवीले पनि धेरै रमाइलो गरिन्, यिनी पनि एकदम ब्युटिफुल भएर गएकी थिइन् भन्न चाहन्छु। साथीहरू, यसरी नै तपाईँहरूले पनि आफ्नो छोरीको गुनियो चोलो कार्यक्रम पक्कै पनि गर्नुभएको होला। हामीले पनि रमाइलो गऱ्यौँ जस्तो हामीलाई लाग्छ र धेरैजनाले पनि रमाइलो गर्नुभयो भन्ने हामीलाई महसुस भएको छ। संसार टिका लाउन अगाडि बढ्दैछ। बहिनीलाई एउटा हातले ट्याक्क टिका लगाएर आशीर्वाद प्रदान गर्दैछ। त्यस्तै गरी अब सानवीको पालो, सानवीको पालो आयो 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 सानवीको पालो। अब सानवीले पनि टिका लगाउँदैछिन् खुसी दिदीलाई। खुसी दिदीलाई टिका लगाएर यता खुसी दिदी टिका लगाऊ। टिका लगाइसकेकी छन् यसरी। अनि त्यसपछि मिठो मिठो परिकार खाएर हामीहरू रमाइलो गऱ्यौँ। त्यस्तै गरी हामी खाना खाइसके पछाडि, सम्पूर्ण खाना खाइसके पछाडि के भन्नुभयो, खाना खाइसके पछाडि हामीहरूले खाना सबैजनाले मिठो मानी मानी सबैजना टाइम भइसकेको थियो, भोकाउनु भएको थियो, त्यसैले मिठो खाना र खाना मिठो मानिकन खानुभयो सबैजनाले। यसरी तपाईँहरूले खाना खाएको सबैजनाको देखिरहनु भएको छ। अब हामी हो चार पुस्ता हजुरबा र नातिनी यसरी चाहिँ देखिरहनु भएको छ। यसपछि हामी एकछिन नाचगानमा पनि रमाइलो गऱ्यौँ। राम्रो राम्रो मिठो मिठो गीतमा हामीले चाहिँ नाच्यौँ, गायौँ, नाच्यौँ। सानवी रिसाइरहेको थिइन्, रिसाइरहेर पनि एकदम रमाइलोसँग सानवी नाची पनि रहेको थिइन् साइडमा, तर हामीले उहाँलाई भिडियोमा कैद गर्न सकेनौँ। यसरी हामीले चाहिँ नाचिरहेको भिडियो तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। यसरी नाचगान गरेर पनि हामीले रमाइलो गरी आजको दिन एकदमै रमाइलो रूपमा सम्पन्न गरेको कुरा यहाँहरूलाई अवगत गराउँदै यस्तै यस्तै भिडियो लिएर तपाईँहरू समक्ष फेरि फेरि पनि उपस्थित हुने बाचाका साथ तपाईँलाई आजको यो गुनियो चोली कार्यक्रमको भिडियो कस्तो लाग्यो, हाम्रो ब्लग कस्तो लाग्यो, कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनका लागि यहाँहरूलाई सादर सादर अनुरोध गर्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। Bye bye.
By by सबैजना, बाई बाई बाई।